क्षेत्र अन्तर्राष्ट्रिय जगतमा गल लिनुपर्छ, पहिचान बनाउनुपर्छ। यसको अर्थ हाम्रो आँखाको लागि कतैबाट ल्याइएर खेल देखाउन होइन कि यसको माधवपुरवासीको धर्म, यहाँको भूमिपुत्र एक दिन एउटा पिँढीमा गएर यो खेल जगतले पहिचान बनाउन सकोस्, मेरो शुभकामना छ। दोस्रो कुरा, आज यो माधवपुरको चाहिँ गोल्ड कप जुन आयोजना गर्नुभयो, यसले देशका युवाहरू विदेश मात्र होइन, यही भूमिमा बसेर पनि केही गर्न सक्छन्, स्वास्थ्य रहन सक्छन्, यो देशको लागि अनुशासित भएर गर्न सक्छन् भन्ने सन्देश दिएको छ। यहाँ मैले देखेको छु अन्तर्राष्ट्रिय जगतमा नाम कमाएका युनिभर्सिटीका बोर्डहरू देखेको छु। यो युनिभर्सिटी माधवपुरमा खोलिनुपर्छ, न कि यहाँ माधवपुरको युवा विदेश जानको लागि घर घरमा गएर तेरो छोरा र छोरी मलाई दे, म अथवा यतिसम्म भइसकेको छ कि म हालिदिन्छु पैसा, त्यहाँ गएर कमाएर ल्याएर दे भन्ने प्रवृत्ति भएको छ। यसले यो नेपाल भूमिलाई कहाँ पुर्याउँछ? अनि हामी भन्दाखेरि युवा भएन, हामी बुढाबुढी मात्रै भयौँ, सरकारलाई गाली गरेका छन्। युवा रोक्ने वातावरण यहीँ तलैबाट युवा रोक्नुपर्छ, हामीले देशको लागि सोच्नुपर्छ। त्यहाँ कोही परिस्थितिसँग जुझ्न सक्ने, पढ्न सक्ने गुणस्तरयुक्त युनिभर्सिटी यहाँ किन नबनाउने? हामी त्यतातर्फ किन नलाग्ने? हाम्रा राष्ट्रिय पुँजीपतिहरू यहाँ हुनुहुन्छ। यो जस्तो भूमि, सुन्दर भूमि संसारमा कहीँ छैन हजुर। नेपाल जस्तो सुन्दर भूमि, तराई, पहाड, हिमाल मिलेको सबै प्रकारका उत्पादनहरू हुने अनि गर्नु आफू केही नगर्ने अनि गाली गर्ने, यो प्रविधिबाट मुक्त हुनुपर्छ। हाम्रै पालामा हामी गरौँ, समृद्ध सम्भव छ, तर एउटा पुस्ताले हामीले त्याग गर्न जरुरी छ। त्यो पुस्ता हामी हौँ, चाहे त्यो खेल जगतमा छ, राजनीतिक जगतमा छ अथवा घरमा छौँ, एउटा पुस्ताले त्याग गरौँ, छोरा नातिको भविष्य यहीँ खोजौँ, संसारभरिका मान्छे यही भूमिमा ल्याउँ। साँच्चै सगरमाथाको देश, साँच्चै गौतम बुद्ध जन्मेको देश, साँच्चै एक सिंहे गैँडाको चितवन। अनि त्यति मात्रै होइन, अब हामी लाग्यौँ भनेदेखि अक्सफोर्ड युनिभर्सिटी होइन, सगरमाथा युनिभर्सिटी बनाएर संसारलाई हामी शिक्षा दिन सक्छौँ। हाम्रा हिजोका ऋषिमुनिहरूले अहिलेका अक्सफोर्ड युनिभर्सिटीले गर्ने काम आजभन्दा करिब करिब 1500 वर्ष अगाडि चरकदेखि लिएर सारा ऋषिहरूले यही हिमालय क्षेत्रमा गरिसक्नु भएको थियो। परिस्थितिले फरक वातावरण बनाएको छ। त्यसकारण मैले यहाँ थुप्रै बा आमाहरूले अघि भजनमा गाउनुभयो, अब भजनको लय परिवर्तन गर्नुपर्ने छ। संस्कृति हाम्रो हो। आमा दिदीबहिनीहरूले बडो मिठोसँग आफ्ना गीतहरू गाउनुभयो, त्यसलाई अब उत्पादनसँग जोडिने कुरा, समाज परिवर्तन हुने कुरा, सकारात्मक परिवर्तन हुने कुरा गर्न जरुरी छ। हामी सधैँ त्यही पुराणका कथा 8औं अध्याय, 9औं अध्याय, 10औं अध्याय, को जन्मियो, को मर्यो, कसले कोसँग बिहा गर्यो, कसले कोसँग बिहा गर्यो, यो कुरा होइन। अब हामीले यस्तो पुराण लेख्न जरुरी छ। यो जगत र जीवनलाई संरक्षण गर्ने वातावरणको क्षेत्र, हाम्रा नागरिक भाइ बहिनीहरूलाई असल स्वास्थ्य बनाउने कुरा। हामी जनप्रतिनिधिहरू बदमास हुन्छौँ कि कतै गलत बाटोमा जान्छौँ कि सचेत बनाउने कुरा तपाईँहरूले अब पुराण लगाउनु पर्छ, घर घरबाट उठ्नुपर्छ। त्यस कारणले मैले यहाँहरू घाममा हुनुहुन्छ भन्न थुप्रै मन थियो, यहाँको पीडा बुझेको छु। फेरि पनि म टाढाको होइन, यहीँ चितवनको भूमिपुत्र हुँ। तपाईँको मतले आज मन्त्री भएको छु। मलाई यति अधिकार छ तपाईँहरूप्रति, मैले गलत गरेँ भने यो कान समात्ने अधिकार पनि तपाईँलाई छ। त्यसो भएको हुनाले मैले फेरि पनि यहाँहरूसँग भेट्ने बाचा गर्दै यही पल्लो डाँडाको भूमिपुत्र आज तपाईँहरूको मतले मन्त्री भएको छु। यसपटक चितवनलाई एउटा उखान छ हाम्रो गुरुङजीहरूमा, तामाङ समुदायमा ज्वाइँलाई चाहिँ बोलाएर औँसी पूर्णिमा खुवाउने चलन छ।
यदि औँसी पूर्णिमा खुवाउन सकिएन भने औँसी पूर्णिमाको सट्टा सङ्क्रान्तिमा एकैचोटि दुईटैको भाग खुवाउने चलन छ। मैले यसपटक औँसीको साटो पूर्णेको साटो खाउ झैँ सङ्क्रान्ति भने जस्तो तरिकाले चितवनलाई विकासको समृद्धिमा लानको लागि, समृद्ध नेपाल सुखी नेपाली बनाउनको लागि सबै शक्ति प्रयोग गर्ने बाचाका साथ फेरि पनि भेट्ने वचनबद्धताका साथ र आज मलाई यहाँहरूको बीचमा आएर आफ्ना भनाइहरू राख्न अवसर दिनुभयो, यसको लागि यो माधवपुर खेलकुद समिति विकास समितिलाई हृदयबाट धन्यवाद दिँदै फेरि भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।